Hi everyone, welcome back to my YouTube channel after long days. अनि आज चाहिँ म जाँदैछु धरानतिर घुम्नको लागि। म चाहिँ हतार हतार जाँदैछु। दाजु दिदी छेमाहरू सबैजना मलाई चोकमा वेट गरिराख्नु भएको छ। घाम छ पुरै, छाता नि लिएको छुइनँ। म हतार हतार कुद्दैछु यहाँनिर, यस्तो घाम लागेको छ कि ए यो घरले छेलिहाल्यो, टमक्क नलाग्दैछ। वेट गरिराख्नु भएको छ। म चाहिँ 5 मिनटमा रेडी भएर निस्केको ल। मान्छेहरू छाता लाएर हिँडिरहेछ, म यत्तिकै my God, कपाल नि कोरेको छुइनँ म, यहाँ हतार हतार कुद्दैछु। छिटो आइज छिटो आइज भन्दै हुनुहुन्छ।
गाडीमा
मैले चाहिँ बल्ल तल्ल भेटिसकेको छु उहाँलाई हतार हतार कुद्दाखेरि। हाई, हामी चाहिँ धरान घुम्न जाँदैछौँ, ओसो पार्क। एउटा टेम्पोमा यतिजना पुलिसै समात्दैन। दाजु यता हेर्नुहोस्, मेरो अधिकृत दाजु है उहाँ चाहिँ।
नमस्कार है।
हजुर, सबैजना गइसक्नु भएको थियो, सबैजना रे दाजु र भाइ चाहिँ गइसकेन अघि नै। हामी चाहिँ टोटोमा जाँदैछौँ। यहाँ भर्खर तरहरू चाहिँ निस्क्यौँ हो, अहिले चाहिँ 3 बजिसकेको छ।
कति कसिलो यो अना।
को नानी? हामी चाहिँ अनप्लान निस्केको, एकैछिनको सल्लाहले, 5 मिनटको सल्लाहले निस्केको। बेलुका भइसक्यो, सबैजना भेट भएको बेला। हजुर। ल है, हामी चाहिँ अब अलिक शीतल शीतल ठाउँमा आइपुग्यो। ल, जङ्गलमा पानी पिएर आउँदैछौँ, पुग्यौँ। सनस्क्रिन नि राम्रोसँग लगाइन रहेछु हतार हतारमा। याङमा तपाईँले जुस त अनि खाएरै सक्नुभयो त अनि। हँ? अङ्कलले ल्याइदिनु भएको एक महिना लाएर खानुपर्ने, एक दिनमै दुईवटा तिनवटा खान्छ अनि। ल है, हामी चाहिँ आउँदा आउँदै पानी पर्न थाल्यो, अब घुम्न दिँदैन जस्तो छ। हजुर। ओ, फेरि कसको काखमा बस्नुभयो? दिदीको टिकी खै मलाई चाहिँ अनि हेर्नु त तपाईँको टिका हो। वाउ, कति राम्रो हो नि। मेरो त टिकै छैन है। आम्मामा, कति स्पिड हो। हामी चाहिँ आइसक्यौँ शनि मन्दिर। अनि यहाँ हेर्नु त, यता घमाउरा आएर इस को हो? फुपा बाहिर हुनुहुँदो रहेछ नि त। कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ, मैले तिमीलाई रोजेको। के भन्छ नि?
ठुलो बस गइसक्यो।
गइसक्यो?
अँ। भाइको सिलाउनु गर्दाखेरि।
लु, भानुचोकको बसहरू नै छैन रहेछ अहिले चाहिँ। अहिले चाहिँ रहेछ सफारीहरू मात्रै। त्यो त ठुलो होइन नि त, सानो गाडी। तर पनि सफारी चाहिँ सकेको छैन रहेछ। ल, यो पार्किङ त खाली, धरान धनकुटा धनकुटा हिँडे जाने यो बस पार्क खाली भएछ। ल है, कति आनन्द ठाउँ आयो। माथि यो पहाड पनि देख्यो। नानीले सेतो पहाड भन्छ।
हामी चाहिँ टेम्पूबाट नि ओर्लिसक्यौँ। कति शीतल, वाउ। जनताहरू यहाँ भिड पो हुँदो रहेछ हो। खै नानी यता हेर्नुहोस् त, मजा आयो। यहाँ चाहिँ दुई पाङ्ग्रे गाडी मात्रै अरे। माया धरने बेसार पनि यहाँ बेच्नु हुँदो रहेछ। खै कसरी जानु? यता पानी नटेकिनु है, यता ऊ गेटमा छिरिसक्नु आउनुभयो त अनि। हिँड्नु ल, श्रम गरेर आउनु हुनेहरू।
है, म दिइहाल्छु मैले यहाँ। अनि यहाँ दिउँ न के?
हजुर टिकट लिँदै हुनुहुन्छ।
काट्नु माथि पनि काट्नुपर्छ, 20 रुपियाँबाट हुन्छ।
हजुर
यताबाट जानुहोस् ल।
कहाँ? ए अँ यतैबाट जानुपर्छ।
कता छ अरू? खै दुईजना
खै फोन गर्नु।
के
हामी चाहिँ घुम्न सुरु गरिसक्यौँ पार्कमा। भाइ र दाजु चाहिँ खोइ कुन चाहिँ काउन्टरमा हुनुहुन्छ अरे, बाइकमा आउनुभएको अर्कै ठाउँ। यस कति राम्रो हो, वाउ।
फोटो खिच्नु त अब त हामी के गर्नु अब?
मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तै। ओके वाहो, मजाको छ मान्छेहरू घुम्न टन्नै आउनुभएको रहेछ। एहे कहाँ जानुभयो खै दाजुहरू चाहिँ? रोजहरू पनि।
तपाईँको माननीय यहीँ रहेछ त हौ। तपाईँको माननीय साहब यहीँ रहेछ त हौ।
अर्का सामान।
यहीँ हुनुहुन्छ। तपाईँको फेभरेट हो।
हाम्रो मेयर साहब पनि त्यहाँ हुनु, मेयर त होइन सांसद। नानी आउनुहोस् त्यहाँ, बेबी बेबीलाई यहाँ ल्याउनु न यहाँ।
बोल्यो।
खोइ मेरो छोरीले मेरो
ऊ हिँड्यो हिँड्यो, माननीय साहब, माननीय साहब त्यस्तो हुनुहुन्छ। ऊ अँ अँ
सुषमा हानिदिएको कहाँ? यहाँ आइज त, यहाँ भिडियो बनाइदियो त हानिदिएको।
फोटो बनाऊ है, फोटो बनाऊ।
ए पानी यो समुद्र खोइ हानिदिएको छेमा कति पानी नै पानी भयो ल।
ल यहाँ फोटो
झोला निकाल्नु नि त कागज।
भिडियो भन्दा एउटा फोटो दियो भने चाहिँ मलाई त अलि
होस् न हो झोलासँग यो
खतम भागिदिएको त हौ अनि।
मेयर साहब भागी, ए के भयो सांसद छ बाबा त सांसद।
माननीयज्यू।
अँ
खोइ त बहिनी ढिलो भयो नि, कान्छी निकी गइरहेछ।
माननीय भएछ।
मैले फोन गरेँ।
अब ढिलै हुनुहुने रहेछ दिदीको।
घुमाउन होइन।
ल हान्नु
त्यो झोला निकालेको एउटा खिचौँ त।
हान्दै सेल्फी।
जान हान्ने हो त हौ अनि।
धेरै वर्षको खोइ त हान्नु।
म त क्रिस्टियानो रोनाल्डै मात्रै भएँ त हौ, भएन यो त।
ल सुषमा एउटा राम्रो हानिदियो त।
ल
धेरै पछाडि अलिक कस्तो नाटक गरेको ल।
मान्छेहरू यत्तिकै। यो चाहिँ माथिल्लो पार्क, अघि तल्लो घुमेँ अब माथिको।
अनि हामी चाहिँ के दुश्मन?
वाउ मजा आइरहेछ। यो चाहिँ उकालो रहेछ, हाइकिङ गर्नु सुहाउने खालको। ल है फाइनल्ली हामी यहाँ छिर्यौँ। दुईजना चाहिँ फर्स्ट टाइम नै हुनुहुन्छ यहाँ।
म पनि फर्स्ट टाइमै हो, ऊ पनि फर्स्ट टाइम, काका पनि फर्स्ट टाइमै हो।
वाउ कति राम्रो देखेको बरु।
शीतल छ। यो फुलहरू अलिक भएन क्या अहिले, अलिक सिजन छैन रहेछ। अन्त
काकालाई त रिस पो उठेको त हो माननीयदेखि।
त्यो त झन् यत्तिकै त यसो नगर्नु नानी, हात तल झार्नु, ल तल झार्नु हात। हो त्यसो। यहाँ हेर्नु न फोनमा, यहाँ हेर्नु न फोनमा, त्यसो नहलिनु न, फेरि हल्लिनु भयो भने। हाँस्नु त, स्माइल स्माइल। कता दाँत देखाउनु भएको? ल ल दाजु, यसलाई के भन्छ? यो के गरेको?
कता हौ? त्यहाँ के भन्नुभयो? पुरै बुझ्नु
गिटी कुटेको?
यो गिटी कुटेको बहिनी, यो श्रमदाता, उहाँ चाहिँ रियल श्रमदाता है।
यहाँ बसेर
बाँकी तपाईँको यो हमरको रियल रहेछ,
हजुर।
उहाँ दाजुहरू
ए रियल हो यो?
यो रियल रहेछ क्या बहिनी।
ए त्यो चाहिँ रियल नै रहेछ।
यो रियल, यो फुल फलामको अत्यन्तै यो रियल श्रमदाता रहेछ।
यो मैले ट्राइपड हानिदिनु तर यहाँ काकाहरू
श्रमदाता
यता दाजु आउनु,
हेर्नुहोस् ल तपाईँ पनि।
यो हाम्रो दाजुको स्टाइलै भएन कि।
भयो।
यता गइदिनु हिरोलाई म एकछिन दाजुलाई
सुषमा उता जाने एकछिन भिडियो एउटा गर्नु अनि फोटो यहाँ खिच्नु।
म्याङमा त खुसी हुनुभयो नि।
हजुर ल, हस् हस् हस्, ल ल। कुनमा बस्ने? एगलमा? ए हस् हस् हस्, ल ल ल, बस्नुहोस् त। हेलो भनिदिनुहोस् त उता निनीकोमा। खुसी हुनुहुन्छ?
तपाईँलाई चाहिँ थाक्यो कि के हो?
थाक्यो हिँड्दा हिँड्दा।
एकछिन पर्खी सुषमा, सँगै हामी सँगै जाउँ, सँगै गएको।
ल यहाँ बसौँ न त सँगै। ल हिँडेको भिडियो
माथिदेखि चाहिँ हिँड्दै झरौँ न त, अनि अनुहार फर्किन्छ।
माथिबाट झरेको राम्रो
यहाँ भिडियो बनाउनु हुने रे दाजुहरू पनि छन् त भिडियोग्राफर। र
हो त, यहाँनिर राम्रो छ,
रियल लाउरेको यहाँ रहेछ है। ल
माथि छ।
ल है, यहाँ पनि आइसक्यौँ गोर्खा पार्क। यसलाई चाहिँ गोर्खा पार्क भन्छ रे
आरा काटेको माथि
भाले।
फोटो खिच्यौँ बाबासँग। त्यहाँ म तिनजना आउँदा यहाँ फेरि भेट्दै आउँदै
म चाहिँ गर्मीले हप्याक हप्याक भइसकेँ।
काका बस्नुहुन्छ।
खुकुरी।
होइन, नजिक बस्नु न हौ, डिस्टेन्स भयो हौ।
ल जनताहरू चाहिँ आइसक्नुभयो, दिदी पनि आउनुभयो। दिदी हेर्नुहोस् मेरो भिडियोमा हाई। कालो कालो ड्रेस लाएर मिलेछ
मामा र मेरो त ड्रेस मिलेछ कालो कालो।
हो रहेछ। ऊ माथि पहिरो पनि गएछ हो। यो पालि पनि गयो कि क्या हो? पहिला पहिला त्यसरी धर। हजुर दिदी के भन्नुभएको थियो?
माथितिर जानुभयो भन्नुहुन्छ के त हुनु
कहाँ मासतिर? ल मेरो भ्लग कति महिनापछि यहाँ खिच्दैछु आज म यत्तिकै।
धेरै दिनपछि आएको।
भ्लगै मैले बनाएको छुइनँ आजकल त। अनि सर ए यो त निसाने खोला माथिदेखि झर्छ, निसाने खोला। सबैजना जनताहरू त्यता।
काकाको फोनले हामीसँग
कति हो कति यहाँ फोटो त लु कत्रोमा छ हौ।
माछा त
हामी यहाँ हाम्रो परिवारहरूसँग।
राम्रो पनि रहेछ बहिनी।
नानीलाई मजा आइरहेको छ? हजुर अँ है
कत्रो माछा। ऊ पर सानो माछा पनि।
यहाँ चाहिँ घर परिवार नै हौ।
अँ अँ
ए निनी, कति ठुलो माछा।
अँ अँ निनीलाई गर्मीले के भन्छ पुरै अनुहारै खलबलिसक्यो।
बहिनीको छेउमा म त झन् ओहो
ओहो होइन, सबै हामी एउटै हो दमालको
ताते पानी।
सबैजना उतै जाउँ न त अब है, सबै जाउँ, मोमो
अँ कान्छी जाउँ न तलै।
होइन।
बनाएर आज गर अब।
राति भइसक्यो। हामी चाहिँ ल पार्कबाट मुभ हुँदैछौँ हौ।
सबैजना पछाडि पछाडि हुनुहुन्छ।
सक्यो। अब
ऊ नातिनी बाजेको फेरि यता अर्कै पोज छ यहाँ।
अनि भदैनी जस्तै राम्रो यो भेट्नु भएछ नि त हौ। पुतली अनि त्यस्तो माटो छोडेर यहाँ त राम्रो रहेछ।
ए अँ, अनि तपाईँ र म बगरकोट गएको त निनीको घर अल्मलिँदै।
तोरी त नि हो।
अँ
राम्रो थियो त्यो कहाँ थियो।
ल हामी चाहिँ अब घर हिँडेको टेम्पूमा।
गएको भयो
होइन यति राति पनि आउँदो रहेछ न यहाँ घुम्नलाई चाहिँ।
कसो गर्छ नि फेरि।
टेम्पूमा हामी चाहिँ गज्याङ गुजुङ चढेर बसेको छौँ चारजना। अब उकालो आयो।
अन्त कहिले
ल हामी चाहिँ आस्तेसँग तिनजना मात्रै आएको भयौँ होइन। यो बसलाई के साह्रो भूत चढेको आम्मामामा।
माथि टिप्नु पऱ्यो नि त, के गर्ने?
खै के खै पो कुद्दै जान्छ त।
माथि टिप्नु कुदेको।
जति हतार गरे मुतिने हो तर। तर हामी ल्यान्डिङ भइसक्यो यही सफारीमा। अब हामी छिर्नेछौँ यहाँ ससुराली। ल हिँड्नु जाउँ। यहाँ भर्खरै सुतेर उठ्छु। मेरो हालत यस्तो भएछ। सेकुवा आइसक्यो, ल त्यहाँ लगाउनु त प्लेटमा।
चम्चा पनि पो चाहियो क्या फेरि। त्यो चाहिँ सामान तपाईँको।
मिठो।
हेलो भनिदिनु।
फुपासँग बसेर
नानी माथि बस्नु न।
सबैजनाले हात धोएको छ नि होइन?
होइन है,
हो र?
घरमा चाहिँ धोएको थियौँ।
ओके बेबी, वेट गर्नु ल, तातो छ।
बेबीलाई यो प्लेटमा आउँछ, प्लेटमा ल स्मल स्मल काट्दै बेबीलाई एउटा दिइहाल्छ। यहाँ
ल दिदी चल पिज्जा।
दाजुले
थुक्पा खाँदै हुनुहुन्छ दाजुले।
फुकनी उँधो खानु नि, टेस्ट सेलाएपछि नमिठो हुन्छ पिज्जा, सेलाएपछि नमिठो हुन्छ कि तातो तातो खानु।
हामी चाहिँ
जुठो नै हालिदिन्छ।
हाम्रो चाहिँ खाजाहरू आउँदैछ। यहाँ किमा नुडल्स आइसकेको छ उहाँको लागि। त्यो काठमाडौँकै मिस गरेर दाइ म यहाँतिर किमा नुडल्स खानु मन लाग्छ।
है
यहाँतिरको चाहिँ छुट्टै टेस्ट हुँदो रहेछ क्या फेरि।
हो, काठमाडौँको
हजुर त्यताको चाहिँ बफ किमा नुडल्स मिठो हुन्छ नि त, यहाँको चाहिँ चिकन पाउँदो रहेछ।
हो हो हो। मलाई यहाँको चाहिँ अनि थुक्पा
अर्को पनि एउटा मगाउँ न त हामी पनि है, टेस्ट गरौँ है।
धरानको त थुक्पा साह्रो
म्याम वाइन भन्दै हुन्थ्यो नि हजुरहरूले,
अँ धरानतिर चाहिँ थुक्पा।
अहिले एकछिन यो एउटा फेरि गरिदिनु।
एउटा फेरि के भन्नु
निनी ल्याइदिनु त नि।
सुन्नु, हाम्रो उहाँ बाहिर जाँदै हुनुहुन्छ कि नत्र भने ल्याइदिनुहुन्छ।
न
के
वाइन भन्दै हुन्थ्यो नि, कुन मुस्ताङे?
त्यो वाइन खाने होइन त।
म मात्रै होला फेरि पिउने पनि, म पनि त्यस्तो खानु चाहिँ खान्छु होइन सबैलाई।
होइन अहिले हो वाइन चाहिँ मैले
वाइन भन्नु
बेबी के खानु
म ल्याइदिन्छु हजुरलाई।
थुक्पा भनेको छ एउटा।
तपाईँ आयो वाइन चाहिँ भन्नु
वाइन अहिले
अहिले एकैछिन वेट गर्ने बेला भयो।
अनि किमा नुडल्स एउटा।
भन्नु। वाइन चाहिँ बरु एकैचोटि भन्नुभएको हुन्छ क्या, हाम्रो म्यानेजर बाहिर जानुभएको थियो, ल्याइदिइहाल्छु भनेर।
अनि बच्चाको लागि के छ त?
ठिकै छ, अहिले अरू पनि आउनुहुन्छ क्या बा, कोही एकजनाले मात्र भए सक्दैन नि त।
होइन
कि एमएलको हिसाबले हुन्छ?
ए
मियाङमालाई के हो त हौ दाजु?
म्यानेजरलाई सोध्नुपर्छ हौ, एकैचोटि भन्नुभएको हुन्छ भन्नु।
ए छाड्दिनँ छाड्दिनँ अहिले यसो भए।
उसले बदाम जुस होला है।
लिची लिची
पख्नु त म चाख्छु।
भयो भयो, नखानु ल धेरै।
लिची लिची
घरमा छ नि आइसक्रिम पनि खानुभयो, घाम छ नि धेरै खानु।
चाख्नु।
ला लडिहाल्यो छोरोको।
होइन केही दिउँ न। होइन खानेकुरा के थियो त?
के?
कस्तो म चाख्छु नि त ल।
अनि होइन, मैले चाहिँ हिजो चाहिँ यो भिडियो पनि गर्नै बिर्सेछु क्या, बेलुका खाजा खाँदा खाँदै अब खानुको धुनमा होइन। अनि हामी चाहिँ सबैजना अस्तिको दिन नै भेट भएको थियौँ हो। अनि भेट भएर पनि अब बस्यौँ भनौँ न, एक रात बस्यौँ। अनि त्यसदेखि अब दाइ दिदीहरू पनि कहाँ हो कहाँ टाढा टाढा हुनुहुन्छ नि त। अनि उहाँहरूसँग पनि 2 साल 3 सालपछि होला मैले भेटेको हो। अनि बाहिरै खानासाना खायौँ अनि उहाँहरू सबैजना हामी छुट्यौँ हो होइन। म मेरै ठाउँमा आएँ, उहाँहरू उहाँहरूकोमै जानुभयो। अनि घर आउँदा चाहिँ राति 9 बजिसकेको थियो। अनि इन्ड नै गर्न बिर्सेछु। अनि अहिले गर्दैछु मैले चाहिँ भिडियो। मेरो भिडियो पनि यति नै छ। Bye bye.